जो साँच्चीकै गैर कानुनी व्यापार गरिरहेका छन्, जो साँच्चीकै चाहिँ सामाजिक सञ्जालमा भ्रम छ्यारिरहेका छन्, प्रतिकूल जनताको नागरिकको वास्तव स्वास्थ्यमा प्रतिकूल उ गरेका छन्, त्यसमा हेर्ने निकाय चाहिँ मौन छ कि। र हामीले अहिले स्वास्थ्यमा कस्तो भाष्य निर्माण गरेका छौँ भने पढे लेखेको डाक्टरभन्दा चाहिँ ट्रक बसमा ढोका ठोक्ने डाक्टर चाहिँ ठुलो भइरहेछ कि। आज अस्पतालमा कहीँ पनि पैसा गर्ने मेसिन छैन, तर अन्तिम विकल्प, पहिलो विकल्प, के के विकल्प भनेका संस्थामा चाहिँ भेन्डिङ मेसिनमा हुन्छ र राज्य त्यहाँनिर चाहिँ मौन बस्दिन्छ। आज हामी गलत बहस कहाँ छौँ भने खाद्यपूरक चाहिने कि नचाहिने भन्ने, खाद्यपूरक चाहिने के कतिमा चाहिने भन्नेमा स्पष्ट हुनु पर्यो र नियमनकारी निकायले दर्ता नभएका बोर्डरमा झोलाबाट आउने या चाहिँ विभिन्न अहिलेको अब एकदमै तत्कारो भनेको सामाजिक सञ्जाल, सामाजिक सञ्जालमा यस्ता यस्ता चिजका विज्ञापन आउँछन् र विज्ञापनमा यस्ता यस्ता मान्छेहरू प्रयोग गरिन्छ कि त्यो मान्छेलाई पनि थाहा हुँदैन। एउटा तेलको विज्ञापन आएको थियो घुँडा दुख्न, होइन? अब नेपालको चिकित्सा क्षेत्रका हस्तीहरूलाई को चाहिँ विज्ञापनमा प्रयोग भएको थियो र उहाँहरूलाई स्वयंलाई थाहा थिएन हो। अनि ग्यारेन्टीको उपचारको आउँछ, होइन? जबकि मान्छे अहिले म यहाँ बोल्दैछु, यहीँ हात छुवाएर यहीँ ढल्दिनँ भन्ने ग्यारेन्टी कसैको छैन, होइन? र राज्य त्यहाँ चाहिँ मौन छ कि भनेको हामी राज्यको शक्ति, हाम्रो कर सही ठाउँमा प्रयोग गरिरहेको छ कि छैनौँ र राज्य भनेको विवेक प्रयोग गर्नुपर्ने हो कि बल प्रयोग गर्नुपर्ने हो भन्ने दृष्टान्त हो जस्तो लाग्छ मलाई। मैले 5.5 वर्ष एमबिबिएस पढेर अर्को 5 वर्ष विशेषज्ञ गरेर 20 वर्ष उ गर्दाखेरि मेरो विषय नपढेको नछोकोले मलाई यो लेख नलेख भन्ने कतिको औचित्य। कसैले घर जग्गा ब्याङ्क ऋण गरेर ल्याएको व्यवसायलाई नेपाल सरकारको एउटा निकायले दर्ता गर्छ अनि त्यो गैर कानुनी भनेर भ्यागुताले कान्लाबाट करा जस्तो कराइराख्नु कतिको सही गलत। हामी दाल भात तरकारीको क्वालिटीमा कहिले कम्पेयर गर्दैनौँ, होइन? अनि हामी बहस के गर्छौँ भने मान्छेले कुन चामल खाने भन्ने चोइस हुन्छ भने कुन औषधि खाने भन्ने चोइस नहुने। हामी बहस के हुन्छ भने फलानु हिसाबले गरेपछि सस्तो हुन्छ। सरकारी निकायले दर्ता र अनुगमनलाई स्विफ्ट बनाइदिने, फास्ट बनाइदिने र आँखाले देखिने मात्रै पारदर्शी हिसाबले काम गरिदिने हो भने धेरै सस्तो त्यहीबाट हुन्छ जस्तो मलाई लाग्छ। यो औषधिको हकमा मात्रै होइन, औषधिजन्य पदार्थको हकमा मात्रै होइन, खाद्य तेल निर्माण सामग्री जे भन्नुहोस् भनेपछि हामीले सधैँ अरूको विवेकको मा बलले प्रयोग गरिराख्दाखेरि आफ्नो विवेक पनि प्रयोग गर्नुपर्छ जस्तो लाग्छ। यो सबैमा लाग्छ। म एउटा चिकित्सक, मैले मेरो बिरामीको लाई स्वस्थ बनाएर पठाउँदाखेरि म सफल हुने। सायद कोही व्यवसायीले घर व्यवसाय, घर ऊ जग्गा ऋण राखेर राम्रो चिज बेच्दाखेरि ऊ सफल हुने। र हामीले चाहिँ के भने राम्रोलाई सकिन्छ भने मार्ने कि हामी गलत बहसमा। कुनै देशको दुईटा सरकारी निकाय, एउटा चाहिँ ले चाहिँ कानुनी, अर्कोले गैर कानुनी हुन्छ। कुनै देशको नागरिकको स्वास्थ्य तिनवटा तहको सरकारले फरक गर्ने भन्ने हुन्छ। नागरिक त त्यो देशको नागरिक होला नि, चिकित्सक त त्यो देशको चिकित्सक होला नि। भने हामी विभिन्न नीतिगत अप्ठ्यारोलाई हामी विभाजित गराउँछौँ र अनि जहाँ काम गर्नुपर्ने हो।
व्यवस्था औषधि
अहिले मैले मुख्य समस्या देखेको भने केही एउटा विभागमा दर्ता भएको छ, अर्को विभाग त्यो गैर कानुनी भनेको छ र जो साँच्चीकै गैर कानुनी व्यापार गरिरहेका छन्, जो साँच्चीकै चाहिँ सामाजिक सञ्जालमा भ्रम छ्यारिरहेका छन्, प्रतिकूल जनताको नागरिकको वास्तव स्वास्थ्यमा प्रतिकूल उ गरेका छन्, त्यसमा हेर्ने निकाय चाहिँ मौन छ कि।
खाद्य विभागले दर्ता गर्छ, भन्सारले, अनि औषधि दिन्न। अस्ति नै चाहिँ।
र दर्ताको मेजोरिटी नभएका मेजोरिटी चङ्कले मार्केट खाइरहेछन्। अनि हामी झगडा केमा गरिरहेछौँ भने जो दर्ता गरेका छन् त्यो कानुनी कि गैर कानुनी, मिल्ने कि नमिल्ने, पहिले एउटा जोइन्ट टास्क फोर्सबाट दर्ता नभएकालाई चाहिँ सिध्याउनुहोस् कि। नक्कलीदेखि सावधान भनेको त्यतिकै होइन नि त, ती त नक्कली हुन्, तिनीहरूले प्रतिकूल असर परिरहेछ, अहिले लिड पोइजनिङ भइरहेछ, तपाईँको चाहिँ लिभर सिरोसिसहरू भइरहेछ होइन। त्यहाँ चाहिँ दुईवटा निकाय सँगै बसेर गराउन नसक्ने र हामी चिकित्सक सङ्घको हिसाबले हामी कहाँ क्लियर छौँ त्यस्ता कुरामा हामी मेडिकल काउन्सिलबाट ऊबाट प्रोएक्टिभली लागिरहेछौँ। र हामीले पढेको र हामीले यो देशमा बसेको के भने यो देशको नागरिकलाई स्वस्थ बनाउन सकौँ भन्ने त्यो दायित्व निर्वाह गर्न नै जति जिम्मेवार बबरुनको अफिस होला त्यति जिम्मेवार एउटा नागरिकको स्वास्थ्यमा ऊ भएको सबै चिकित्सक छ। त्यही भएर के बेच्न मिल्ने, के लेख्न मिल्ने, के गर्न नमिल्ने भन्ने नैतिकता भएको मान्छेले व्यवसाय गरेको छ भने, गैर कानुनी छ भने त्यसलाई चाहिँ रोक्न जानु पऱ्यो कि। यहीँ हाम्रो गृह मन्त्रालयको अधिकारीको महानिर्देशकज्यू, खाद्यको महानिर्देशकज्यू हुनुहुन्छ। हामी एउटा जोइन्ट टास्क फोर्स बनाएर पहिले चाहिँ इलिगल, मैले त यो मात्रै भन्दिनँ, औषधिजन्य पदार्थ मात्रै भन्दिनँ, सौन्दर्यजन्य पदार्थ मात्रै भन्दिनँ, आहारपूरक मात्रै भन्दिनँ, औषधि नै पनि जति नक्कली छ पहिले त्यसलाई रोकौँ न। जो व्यवसायले गलत ढङ्गले नाफा कमाउन खोजेका छन् भने त्यसलाई कारवाही गरौँ न। कोही चिकित्सकले गलत अभिप्रायले उपचार गरेछ भने त्यसलाई चाहिँ कानुनी उसमा ल्याउन, अनि सबैले दायित्व गर्ने होला। होइन, मैले एउटा औँला देखाउँदा त चारवटा औँला त मलाई पनि पर्छ होला। आज जुन संस्थाहरूले यो व्यवसाय चाहिँ कानुनी रूपले दर्ता भएकोलाई देखाउँदाखेरि त्यो संस्थामा चाहिँ त्यो आएको छैन। उहाँहरूले चाहिँ त्यो बेलैमा दर्ता गरेर रेगुलेट गर्नुभयो, आज यो अवस्था आउँथ्यो होला। र मैले अस्तिको स्वास्थ्य सल्लाहकार समितिको बैठकमा मैले यही नै भनेको, औषधि सल्लाहकार समितिकोमा आज तपाईँले सरकारी भनेर ल्याउँदाखेरि मेरो एउटा मात्रै प्रश्न, सरकारले दिएछ त्यही अमृत हुने, निजी क्षेत्रले ल्याउँदा त्यो बिख हुने। त्यही भएर मेरो एउटा अनुरोध के भने खाद्यको डिजी साहब मार्फत हामी एउटा जोइन्ट उ भएर काम गरौँ। यो एउटाले अर्कोलाई चोर बनाएर नबसौँ कि हामी सबै यो देशमा केही गरौँ, नागरिकको स्वास्थ्यमा केही योगदान गरौँ र यो सेवामुखी व्यवसायलाई चाहिँ क्लिन बनाउँ भनेर लागेको र सबैको यो साझा सरोकार हो भने हामीले एउटाले अर्कोलाई दोष लाएर बसिराख्नुभन्दा हामी एकै ठाउँमा बसेर काम गऱ्यौँ भने सायद सबैको त्यसले राम्रो हुन्छ र मूलभूत जो नेपाली नागरिकहरू हामीमा विश्वास राख्नुहुन्छ उहाँहरूले यसले फाइदा गर्छ जस्तो लाग्छ।